बिमा गर्नुपर्छ, बिमाले फ्युचरमा हजुरलाई एकमुष्ट उपदानको रूपमा काम गर्छ, जोखिम वहन गर्छ भनेर भनिरहँदाखेरि चाहिँ पख्नुहोस् न, म पैसा कमाइसके पछाडि गर्छु, पख्नुहोस् न म घर बनाइसकेर गर्छु, पख्नुहोस् न म गाडी किनिसकेर गर्छु, पख्नुहोस् न मेरो समस्या सकिसके पछाडि चाहिँ म बिमा गर्छु भन्ने धेरैजना हुनुहुन्छ कि। किन यसरी भन्नुहुँदो रहेछ भनेर म सोचिराखेको थिएँ। तर ठ्याक्कै मैले यो भिडियो हेर्ने क्रममा चाहिँ एकदम मैले उहाँको मोटिभेसन सुन्दै आएको, ताराजीको मैले भनाइ सुनेँ कि उहाँले पनि ठ्याक्कै यही कुरा लाउनु भएको रहेछ। म सोचिरहेको थिएँ। अनि उहाँले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि मलाई पनि लागेको कुरा, मान्छेलाई चाहिँ जब कमाइसकिन्छ नि त, जब घर बनाइसकिन्छ अनि मात्रै रोग लाग्दो रहेछ नि त। जब हामीले गाडी किन्छौँ हाम्रो सपना साकार हुन्छ होइन, छोराछोरी पढाइसक्छौँ, एक खालको काम एक लेभलको आफ्नो सकिन्छ, अनि मात्रै हाम्रो मृत्यु हुँदो रहेछ नि त। म सोचिरहेको थिएँ कि किन भनेर त उहाँले भन्नुभयो कि त्यसो रहेछ। अनि जब हामी चाहिँ एउटा उमेर पार गर्छौँ नि त, कमाउने उमेर पार गर्छौँ, अब चाहिँ सबै थोकले पुग्यो म आराम गर्छु भन्ने समयमा चाहिँ मान्छेलाई रोग लाग्दो रहेछ कि। त्यो भएर पो पैसा भएपछि लाखेस लाखेस भोलि भोलि भन्नु हुँदो रहेछ कि बिमा गर्नको लागि। हो नि त है। मान्छेको मृत्यु जब छोराछोरी पढाइसकिसके पछाडि हुन्छ, मान्छेलाई रोग हामीले सबै काम सकिसकेर हामीले आफ्ना इच्छा आकाङ्क्षा होइन, घर बनाइसकेर, गाडी किनिसकेर हुन्छ नि, जग्गा किनिसकेर मात्रै रोग लाग्दो रहेछ, अनि मात्रै अपाङ्ग हुँदो रहेछ नि त, अशक्त हुँदो रहेछ। म पो नबुझेर बिमा गर्नुहोस्, बिमा गर्दा हजुरको जोखिम वहन गर्छ, बचत गर्ने बानी बस्छ भनिरहँदो रहेछु कि त। मलाई एकदमै चित्त बुझ्यो मोटिभेटर है ताराजीको कुरा एकदम मन पर्यो। किन यसो भन्नुहुन्छ भनेको त कुरा त्यसो रहेछ। हजुरहरू पनि बिमा गरिहाल्छु भन्ने सोच बनाउनु भएको छ भने त्यसो होइन रहेछ, सबै काम सक्ने फुर्सदमा गर्नुपर्ने रहेछ। किनभने हामीलाई रोग पनि त फुर्सदमा लाग्दो रहेछ नि त, होइन? म आज यति नै भन्न आएँ है त, धन्यवाद।